Hello everyone. Please subscribe my channel before you listen it. Now, Unit 7 Crime and Confession अन्तर्गत The Telltale Heart, जसलाई एडगर अलान पोले लेखेका छन् र एउटा कथा हो। The Telltale Heart म नेपालीमा समरी भन्न गइराखेको छु। The Telltale Heart कथामा एडगर एलान पोले एक विक्षिप्त मनोवैज्ञानिक रोगीको मनोदशा विश्लेषण गरेका छन्। एक छिन्न भिन्न विचार भएको व्यक्तिको सोचाइ र उक्त सोचाइले व्यवहार र चरित्रमा ल्याउने परिवर्तनलाई कथाकारले उत्कृष्ट ढङ्गबाट प्रस्तुत गर्न सफल भएका छन्। कथामा म मात्र आफ्नो एक छिमेकी बुढो व्यक्तिको आँखासँग रुष्ट हुन्छ। उसलाई ती बुढा मानिसको हरेक क्रियाकलाप एवं स्वभाव सामान्य लाग्दछ, तर उनको आँखाले म पात्रमा खैलाबेला मचाइदिन्छ। एक किसिमको नजानिदो डर म पात्रमा उब्जन्छ र त्यसलाई ऊ गिद्धको आँखा एवं शैतानी शक्ति भएको अङ्गको रूपमा लिन्छ र मनमा नै त्यस आँखा हुने बुढोलाई मार्ने सोच बनाउँछ। ऊ राति लालटेन बोकी बुढोलाई हेर्न जान्छ, तर बुढोको आँखा बन्द गरी निदाएको हुन्छ। जब खुल्ला आँखा देख्दैन, म पात्रले बुढोलाई खासै नराम्रो दृष्टिकोणबाट हेर्दैन। ऊ फर्केर आफ्नै कोठामा आउँछ। यसरी दिनौँ जसो म पात्र बुढोको आँखा हेर्न राति राति उनी सुतेको ठाउँमा जान्छ। यसै क्रममा आठौँ रातमा बुढो निदाएका त हुन्छन्, तर आँखा अर्धखुल्ला हुन्छ, जसले म पात्रलाई डर मिश्रित रिसको मात्रा बढाउँछ। अब उसले बुढोलाई मार्ने सोच बनाउँछ। उसले बुढोलाई खाटबाट तानेर लडाउँछ। त्यसै खाटले उसलाई थिच्छ र मार्दछ। रातको समयमा भएको यस जघन्य अपराध पछाडि म पात्रको एउटै कारण बुढाको निलो आँखाप्रतिको घृणा थियो, जुन घृणाले म पात्रको मनमा नीच सोचको जन्म दिएको थियो। मृत बुढो मानिसको लास व्यवस्थापन गर्न म पात्रले उक्त लासलाई टुक्रा टुक्रा बनाई काट्छ र त्यसै कोठामा गाड्छ र माथि काठको फ्ल्याग छाप्दछ। राति 4 बजे उसको काम सकिन्छ र आराम गर्न खोज्दा बाहिरबाट कसैले ढोका ढकढक्याउँछ। बाहिर 3 जना प्रहरीहरू हुन्छन्। राति कसैको चित्कार सुनिएकाले उनीहरूलाई खबर गरिएको थियो। उनीहरूले नरम भाषा र व्यवहारले म पात्रलाई बुढो मानिसको बारेमा सोध्दछन्। ऊ पनि आत्मविश्वासका साथ सबै कुरा ठिक भएको, बुढो घर नभएको र उसको सबै सामान सम्पत्ति सुरक्षित रहेको जानकारी दिन्छ। उसले प्रहरीलाई लास राखेको कोठामा पुर्याउँछ र 4वटा कुर्सी मिलाएर राख्दछ र आफू ठिक बुढाको शरीर गाडिएको फ्ल्यागमाथि कुर्सीमा बस्दछ। उनीहरू कुरा गर्दछन्। त्यत्तिकैमा म पात्रले टिकटिक आवाज सुन्छ र यो घडीको जस्तै आवाज हुन्छ। यसै आवाजलाई म पात्र बुढाको धड्कन भन्ठान्छ। प्रहरीहरू नगएकोले उसको मनोदशा बिग्रन्छ र आखिरमा आफ्नो अपराध प्रहरी समक्ष कबुल गर्दछ। हो, यो बुढोलाई मैले नै मारेको हो भनेर स्वीकार्दछ। यसरी यो कथाको अन्त्य हुन्छ। धन्यवाद।